सिप सिकौं आत्मनिर्भर बनौ भन्ने मूल नाराका साथ दलित समुदायको सिप विकासका लागि आधारभूत जुत्ता बनाउने कारिगर तालिम सैनामैनामा सुरु भएको छ। सैनामैना नगरपालिकाको आर्थिक सहयोग र सामुदायिक जागरण विकास मञ्च रूपन्देहीको व्यवस्थापनमा सैनामैना 6 कलौनीको भगत सर्वजित प्रतिष्ठान भवनमा तालिम सुरु भएको हो। कार्यक्रममा बोल्दै सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले सबै समुदाय र सबै वर्गलाई समान रूपमा अवसर दिनुपर्छ र सबै सिपलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यले तालिम प्रदान गरिएको बताउनुभयो। प्रमुख अतिथि शर्माले तालिमपछि सानो भए पनि उत्पादनलाई जोड दिन सके आर्थिक स्थितिमा पनि सुधार हुने बताउँदै उत्पादनमा जोडिएर अरूको अगाडि उदाहरण बन्न समेत आग्रह गर्नुभयो।
विश्वकर्मा भनेको यो सिर्जनाको प्रतीक हो। विश्वकर्माबाट नै यो विकास, त्यो पहिला जमानाको इन्जिनियर भनेर हामीले कल्पना गरौँ न।
कार्यक्रमका विशिष्ट अतिथि सैनामैना नगरपालिका वडा नम्बर 6 का अध्यक्ष गोपाल पोखरेलले विशेष गरी सैनामैना नगरपालिकाको लगानीलाई पूर्ण रूपमा प्रयोग गरी उद्यमी बन्न जोड दिनुभयो। सैनामैना नगरपालिकाका कार्यपालिका सदस्य डोल बहादुर सिन्धौलीले तालिम फलदायी बनाउन आग्रह गर्नुभयो। कार्यक्रममा सैनामैना सिलाइ कटाई तथा कपडा व्यवसाय संघका अध्यक्ष सन्तोष परियारले तालिमले दलित समुदायको सिप संरक्षण हुने बताउनुभयो। लामो समयदेखि यस क्षेत्रमा काम गरिरहनुभएका प्रशिक्षक रामबहादुर बस्याल प्रशिक्षकको रूपमा रहनु भएको छ। तालिम 45 दिनसम्म सञ्चालन हुने र तालिममा सैनामैनाका सबै वडाका स्थानीयको सहभागिता रहेको छ। संस्थाका अध्यक्ष रामबहादुर विश्वकर्माको अध्यक्षता रहेको कार्यक्रममा सैनामैना दलित उत्थान समितिका निवर्तमान अध्यक्ष अम्बिका परियारको स्वागत र सुमित्रा सुनारले कार्यक्रम सञ्चालन गर्नुभएको थियो।